के गर्नु त्यो लारक लुरुको हात पनि के हो त्यो? अलि राम्रोसँग मुख धुनु पर्दैन त, ढाड सेकाउनु पऱ्यो क्या घाममा। यता फर्को। मेरो बुढी गाडी ड्राइभर हुनुहुन्छ है। आज चाहिँ हामी एउटा स्पेसल ठाउँमा जाँदैछु दाजुभाइ दिदीबहिनीहरू होइन। मलाई रिस उठ्न नगरे, खाएर चाहिँ चाहिने चाहिँ बोल्दैछ। कहिलेकाहीँ आफू भित्रैभित्रबाट पनि रोइरहेको हुन्छ, मन टुटिरहेको हुन्छ कुनै अवस्थामा होइन। हेलो नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज निधार खुम्चाउँदै तपाईँहरूको माझमा आएको छु। निधार खुम्चाउनुको कारण चाहिँ अगाडि ट्याक्कै लगाएर घाम उदाएको छ होइन, अनुहारकै अगाडि। अनि त्यही भएर चाहिँ हाम्रो निधार खुम्चिरहेको छ। बुढाबुढी बक्क पर्दै तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आएको छ है। अमिर भनेको म आफै भइहाल्यो, तपाईँहरूले चिन्नु भइहाल्छ अमिरलाई त, अमिर बमजन। अनि पुष्पा भनेको चाहिँ मेरो श्रीमती।
पुष्पा मगर भनेको चाहिँ म हो, उहाँको श्रीमान भनेर श्रीमान, उहाँको श्रीमती। आज चाहिँ हामी बिहानै केही पनि नगरेर चियाइ नखाएर मुख धुनलाई भर्खर सुरु भएको छ हाम्रो होइन।
अब उसले जीवनमा केयर गरेको कसरी मलाई ख्याल गर्दो रहेछ होइन, कसरी चाहिँ मेरो केयर गर्दो रहेछ, तपाईँहरूले धेरै कुराहरू नदेख्नु भएको पनि हुन सकिन्छ। अब आज चाहिँ उसले मेरो मुख कसरी धुँदो रहेछ, दाँत कसरी माझ्दो रहेछ, त्यो सबै राम्रोसँग हेर्नु है दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँहरूले जज गर्नुपर्छ, जजमेन्ट गर्नुपर्छ, यत्तिकै श्रीमतीले गरेको ठिक हो कि होइन सबै भन्नु पऱ्यो है। ल यत्तिकै केयर चाहिँ ठिक छ है, ठिक छ, यत्तिकै केयर त राम्रै गरे हो यसले, केयर चाहिँ बबालै गरे हो भन्ने हो कि होइन, यो केयर त अलि भएन, अलिक खस्केको हो कि, अलिकति यो कमजोर भयो हो कि, अलि यो गरे जस्तो गरे हो कि के हो होइन। प्लिज आज दिल खोलेर भनिदिनु होला।
अगाडि आउनु,
त्यति भन्दै किन
अलिकति अगाडि आउनु।
योभन्दा अगाडि आयो भने भुइँमा खस्दैन, भुइँमा नाक जोत्न गयो भने दाजुभाइ दिदीबहिनीहरू फेरि नागै अमिर बमजनको नागै छैन रहेछ भनिदियो भने है।
नाक चाहिँ जोड्न जाँदैन अब चाहिँ हामी सुरु गरिहालौँ।
नाक बिनाको अमिर बमजन त कस्तो देख्छ होला, नराम्रो देख्छ होला।
नाक बिनाको अमिर बमजन भन्छ।
तिम्रो त नाक झन् गालोसँगै जोड्न ला जस्तो नाक रहेछ।
मेरो मेरो यो खेप्चे भएर
के हो गालोसँगै जोड्न लाग्यो नाक
हो र।
है, कहिलेकाहीँ त्यस्तो देख्छ होइन। मेरो त कमसेकम तिमीहरूको भन्दा पनि लामो छ है नाक त, अति नाटक
लामो भएर के भयो त, हाम्रो पनि थेप्चे छ, ठुलो छ, यत्रो ठुलो छ,
ठुलो चाहिँ छैन है, मेरो त अलि लामो लामो छ है।
लामै छ त।
त्यही त अलिकति लामो छ, त्यही भएर नाकै देख्छ मेरो आँखाले। तिम्रो आँखाले आफ्नो नाक देख्छ?
देखिहाल्छ नि, जसले पनि देखिहाल्छ नि त्यो त, देख्छ त जसले पनि।
ए जसले पनि देख्छ हो?
आफ्नो नाक कसले देख्दैन यहाँ यसरी हेऱ्यो भने।
ए मैले त मैले मात्र देख्छ जस्तो लागिरह।
ल म अब चाहिँ म के अरे ब्रस गरौँ धेरै। मेरो बुढालाई चाहिँ खासै त्यस्तो सन्चो छैन के, हिजो हस्पिटल लगेर लिएर आएको, आज चाहिँ अलिकति कम छ। अनि औषधिहरू पनि लिएर आयौँ, अनि औषधिहरू लिएर आएपछि अलिकति कम भएको जस्तो चाहिँ भएको छ। अनि अहिले त त्यही भएर बिहानै बाहिर आएर मुख धोइरहेको, मुख धुन लगाएको, ब्रस गर्न लगाएको। हिजो त कति ढिला भएको थियो, ब्रस गर्ने पनि टाइम नै मिलेको थिएन। आज चाहिँ बिहानै उठेर अझ अल्छी गर्नु भइरहेको थियो, सुत्नु भइरहेको थियो कि अझ खुब यता अहिले बाहिर आएपछि चाहिँ ठुल्ठुलो आवाजमा हि गरेर हाँस्नु भइरहेको, नत्र भन्दा सुत्नु भइरहेको थियो। अनि मैले चाहिँ उठाएर लिएर आएको। के गर्नु अब
खालि त्योपट्टि मात्रै नगर्नु न, अर्कोपट्टि पनि गर्नु परेन।
तपाईँले भात कहाँबाट चबाउनुहुन्छ धेरै, त्यहीँपट्टि मात्रै माझिदिन्छु म आज। भयो उता अलि उता फाल्नु, अलि यता, अलि यतै फाल्नु।
के भयो?
के भयो,
हामीलाई मजा आएन।
मजा आएन?
जा त्यसरी माझ्ने हो
कसरी मानेको?
के? आराम आउने गरी मजा आउने गरी माझ्नुपर्छ नि।
ए
जा के गर्नु त्यो लारक लुरुको हात पनि के हो त्यो? अलि राम्रोसँग मुख धुनु पर्दैन? अलि राम्रोसँग मुख धुने, कोमल नरम हुन्छ नि, त्यस्तो हुनु गर्नु पर्दैन। मेरो मैलो कहाँ कहाँ छ गालाको सबै जानु गरौँ।
मैले त टन्नै छ।
भिडियो देखेर फेरि सबैजना तर्सेर भाग्नु होला नि।
भाग्नुहुन्न,
आँखा चिम्म गर्दा त सपना देख्दो रहेछ कि। सपनामा रुने मान्छे चाहिँ को को हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू? सपनामा रोएर वास्तविकमा साँच्चीकै रुने मान्छे चाहिँ उनै हो है।
म चाहिँ रुँदिनँ।
सपनामा रोइरहेको हुन्छ, बेसरी रुँदो रहेछ होइन। अनि रातको 12-1 बजी त गुवा गुवा रोएर भने म त यस्तो त झसङ्ग भागी तर्छ कि के भएछ यसलाई, के हुन लाग्यो, न बिरामी हुन लाग्यो कि धेरै गाह्रो भयो कि होइन, पेट सेट दुख्यो कि होइन, के भएर चाहिँ यसलाई यसरी रोइरहेछ भनेर म कम तर्स्याएको थिएँ त। अनि लास्टमा त ओइ ओइ के भयो के भयो के भयो भनेर बिउछ त मान्छे त आँसु धुर धुरै आएर रोएर रोइरहेको रहेछ। पछि मैले उठाउँदा त हाँसेको हाँसै गऱ्यो। अब के हो,
कति रुन मन लागिरहेको छ भने साँच्ची सपनीमा बेसरी रोएको त साँच्चै रुको हो रहेछ। हाँस्यो भने म दुईचोटि भइसक्यो है, दुई तिनचोटि भइसक्यो त्यस्तो।
दुई तिनचोटि भइसक्यो अरे। अनि सपनाको बारेमा नि मलाई भनेको छ, सपनामा चाहिँ किन रोएको रे भन्दाखेरि चाहिँ खासमा चाहिँ मैले कराएको भएर रोएको रहेछ। सपनामा मैले बेसरी कराइदिएको अरे उसलाई। अनि मैले कराइदिएपछि चाहिँ अनि यसलाई त जा त आउनु पर्दैन यस्तो टाइपले के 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 भनिरहेको थियो अरे मैले सपनामा। अनि त्यो भन्दाखेरि उसलाई चाहिँ चित्त दुखेछ कि बहुतै।
त्यो मलाई त साँच्चीकै भने जस्तो क्या।
अनि कोही छैन मेरो लागि, कोही छैन रहेछ भनेर चाहिँ सोचेछ कि। अब मैले बेसरी कराएको अरे के, मैले कराएको भएर अनि उसको लागि चाहिँ मनमा के लागेछ, मेरो कोही छैन यो संसारमा, सबै मेरो लागि स्वार्थी भए, सबैको लागि आफ्नो भनेर ठाने, सबैलाई मैले आफ्नो सोचेँ, सबैलाई आफ्नो ठानेरै सेवा गरेँ, सहयोग गरेँ होइन। तर अहिले आफूलाई मलाई कसैले वास्ता गरेन भनेर चाहिँ चित्त दुखाएर चाहिँ भित्रैदेखिबाट। अनि चित्त दुखाएर रुँदाखेरि त फेरि आँसु नै अलिअलि हो र, साँच्चीकैको रोएको जस्तो क्या आँसु त तुर तुर
अनि साँच्चीको हुँदैन त। अब सपनीमा त्यस्तो देखेपछि मलाई साँच्चै जस्तो लाग्छ। कति धेरै रुन मन लागेन, म त पुरै हुँ हुँ गरेर रोइरहेको रहेछ। अनि त्यो बेलामा त हाम्रो फुपूहरू पनि हुनुहुन्थ्यो नि त।
त्यो इक इक गरेर रोइरहेको त्यो हुन्छ नि, यो भित्रैबाट मन दुखेर आएको त्यो आँसु जस्तो के।
अनि मलाई चाहिँ लास्टो लाग्यो।
फुपूहरू हुनुहुन्थ्यो भन त।
फुपूहरू हुनुहुन्थ्यो। अनि म त पुरै हुँ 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 गरेर रोइरहेको रहेछु। अनि मलाई बेसरी के भयो के भनेर हल्लाउँदा त दुई बिचरा कस्तो हाँस उठिरहेको थियो।
हाँसिरहेको थियो, पछि चाहिँ बेसरी मर्ने गरी। अनि एकचोटि त झन् ओहो फुटबल खेलेको कि के खेले हो थाहै पाएन के।
जानु
सुहाएको छोरी, गुड मर्निङ
ल जानु
अनि have a nice day, good morning, good morning Diksha. ल टोइलेट जानुहोस्, ल टोइलेट जानुहोस् ल, एकछिन फुपू सु गरेर आओस् ल, फुपू सु गरेर आओस् ल।
जानु। आया
के भयो के भयो के भयो के भयो?
त्यो गाउँमा ठक्क लाग्यो। त्यो भएर ब्रस गर्ने मलाई न
मिलेन है दाजुभाइ दिदीबहिनीहरू, ब्रस गरेको मिले त मिलेन नि है, मिलेन नि है, मिले त बेसरी टोकिदियो नि, मिले त अब टोक्यो भने कि टोक्यो भने।
ठोकेको नि हिजो अस्ति यहाँ पछाडि त घाउ भएको थियो, ठोक्यो।
ल जाऊ छोरी, बिस्तारै माझ्नु न, धेरै जोड जोडले नमाझ्नु। कहाँ जान हतार छ र, हतार त कहीँ जान छैन र।
मान्छेले दुखिरहेको बेलामा आफैले चारचोटि एउटै ठाउँमा चारचोटि टोकेको कि
हो त्यही भएर तिमीले यो टोक्नुको सङ्केत के रे, मलाई के भन्थ्यो रे, मासु खाने भनेर, मासु खाने भन्ने दिनमा झन् गुन्द्रुक पकाएर दिएको होइन मलाई, हो त्यही पाप लाग्यो तिमीलाई।
साँच्चै कति जोडले ठोक्यो, ठक्क छ।
मैले पनि टोक्थेँ होइन, टोक्नु ल आज बुढा तपाईँले त मासु खान्छ क्यारे है, मासु खान्छ, मासु खाने भएर त तपाईँले यसरी टोकेको भनेर भन्छ। झन् त्यो मासु खान्छ भन्ने दिन त मासै हुँदैन के। अनि उसको एउटा कुरा भन्छ है, सपनामा है एक दिन त यार फुटबल खेल्ला जस्तै गरेर क्या, मान्छे निन्द्रामा छ, गहिरो निन्द्रामा छ, लात्त त ढ्वाङ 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 गर्छ, के हो झिँगा आएर
झिङ्गा बस्दा नि थाहा छैन रहेछ यो दादालाई चाहिँ टाट।
ए के गर्छ क्यामेराम्यानले
हेर्नु न फेरि।
गरेर झिँगा आइरहेको रहेछ अनुहारमा होइन। छोरी सुकर्नु भएर आउनुभयो? हजुर ए अनि यता हाम्रो बहिनीजीले सो गर्नुभयो त? ए अनि तपाईँ दुईजनाले के हो, कति कस्तो खालको पाराले बस्नु भएको, साथी होइन र? त्यही हो, फुटबल खेल्न लाग्छ खेलेर लात्ता सबै फालेर पछि चाहिँ अनि के अरे के भयो के भयो के भयो भन्दाखेरि चाहिँ अनि पछि अनि चुप लागेर सुत्यो। तिमी जस्तै मान्छे मैले देखिसक्यो नि, तिम्रै जस्तो कोठी भएको कोठको माथि
कहाँ कहाँ को रहेछ त्यो?
त्यस्तो त प्राय भइहाल्यो नि।
रेखा थापा, रेखा थापा, रेखा थापा तिमी जस्तै छ नि?
छैन
छैन। कोठी भएपछि रेखा थापै हो के?
कहाँ रेखा थापा हुन्छ?
अब कोठी भएको धेरैजना केटीहरू देखाएको छु।
त्यति भएको
के हो ओछ्यानमा सुतेर उठेर के हो माटै माटो आइरहेछ त खुट्टाबाट त।
ल कि कहाँ होइन, चप्पलमा होला क्या, चप्पलमा।
हाम्रो चाहिँ यसरी गाडीहरू आउँछ है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ यसरी गाडीहरू आउँछ, रोडै नजिक छ घर। अब यो रोड नजिक भएर अलिकति सजिलो भएको छ होइन, नत्र भने गाह्रो हुन्थ्यो होला। किनकि गाह्रो साह्रो पर्ने बेलामा बिरामी सिरामी भएको बेलामा अब हस्पिटल जानलाई सजिलो भएको छ। पहिला चाहिँ माथि बस्थेँ हामी, माथि घरमा, माथि दुई कोठाको घर छ। अनि त्यहाँ चाहिँ अहिले आमा बुवा भाइ त काठमाडौँतिर बस्छन् अनि बहिनीहरू बस्छन् होइन, त्यही हो। अहिले चाहिँ भने हामी यहाँ तल बस्छु। तल बस्नुको कारण भनेको त्यही हो, मलाई घरि माथि गर्न घरि तल गर्न बोक्न गाह्रो भयो, त्यही भएर। कान्छे क्यामेरासम्म गुवाएर क्यामेराम्यानको
हजुर
यो बेज्जत नि कस्तो खालको बेज्जत हो यो।
पक्नु। हिजो अस्ति अनि हिजो चाहिँ हामी हस्पिटल गएको होइन, हस्पिटल गएको अनि हस्पिटल गएर त हामी एउटा आँखा किनेर लिएर आएको छ, एउटा होइन दुईवटा आँखा किनेर लिएर आएको छौँ। के गर्नु, आँखा किन्नै पर्यो। एकजना मान्छेको चारवटा आँखा आज भोलि के भयो होला।
त्यस्तै हो, त्यस्तै हो। चारवटा आँखा लगाएपछि अलिकति ठिक के अरे हेर्न सजिलो हुँदो रहेछ। अहिले अब यो दुईवटा आँखाले हेर्न गाह्रो हुने अवस्थाहरू छन्, किनकि यो सारा संसार यस्तै भइरहेछ।
झकियो मेरो
लगाएर हेर्नु त कस्तो छ।
अलिक सिधा लगा न यतापट्टि।
के हेरेको होला।
ल ल कस्तो देख्यो त दाजुभाइ दिदीबहिनीहरू यो नयाँ चस्मा है, नयाँ चस्मा ट्राई गरिदिएको। अब चाहिँ हिजो पनि ट्राई गरे हो, आज नि ट्राई गरिदिएको, तपाईँहरूको लागि देखाउनु पऱ्यो नि त होइन। मान्छेले कस्ता कस्ता चिजहरू त देखाउँछन्, मैले यति देखाउँदा तपाईँहरूलाई केही त भएको छैन नि, नरिसाउनु ल। ल हामी चिया खानु पऱ्यो त कान्छी, जाउँ।
पहिला म यता फर्काउनु पऱ्यो।
ढाड सेकाउनु पऱ्यो क्या घाममा। यता फर्काउनु। मेरो बुढी गाडी ड्राइभर हुनुहुन्छ है। ल गाडी ड्राइभर अलिकति गाडी ठाउँमा साइड गरेर राख्नुभयो। ल यता आउनुहोस् त क्यामेराम्यान।
अब चाहिँ सहनै सकेन।
यस्तो राम्रोसँग सुहाइरहेछ कि, यति राम्रो सुहाइरहेछ कि चिटिक्क परेको। आहा हेर छोरी।
ल छोरी मेरो बहिनी है, मेरो छोरी भर्खर 3 वर्ष, अब 3 वर्ष पुरा भएर 4मा लाग्दैछ। अनि मेरो बहिनी 5 वर्ष पुरा भएर अब 6मा लाग्दैछ। अब मेरो छोरी बाल कक्षामा पढ्नुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ छोरी हजुर?
बाल कक्षा
ए अनि हजुर आज स्कुल जानुपर्छ कि पर्दैन?
पर्छ
अनि हजुरलाई स्कुल जान मन लाग्छ कि लाग्दैन छोरी?
लाग्छ।
ए हजुरले स्कुलमा के के पढ्नु भएको छ भन्नुहोस्?
A B C
ABCD अनि अनि
A B C D E F I पढाएको थियो हिजो चाहिँ ABC भनेर।
अनि अनि मेरो बहिनी चाहिँ 2मा पढ्छन् होइन। ऊ बाल कक्षामा, ऊ 2 कक्षामा पढिरहेका छन्। स्कुल नजिकै छ, यतै हो। त्यस्तै कति मिनट पुग्छ अरे कान्छी हिँडेर गयो भने?
2-3 मिनटमै पुग्छ।
2-3 मिनटमा पुग्छ। अलिक बिस्तारै गयो भने त पुग्दैन होला।
अलिक बिस्तारै गयो भने पुग्दैन। मौसमहरू त कति राम्रो राम्रो नि, अहिले त धेरै समय भयो होइन, हामीले यसरी अलिक समय भयो कान्छ, हामी बिरामी भएर पनि होला होइन, हामीलाई अलिकति सन्चो नभएर पनि होला, अलिकति अब रिङ्गट लाग्यो मलाई, झन्डै ढलेको म यहीँनिर
ए के भयो त?
रिङ्गट लाग्यो,
त्यही भएर आफ्नो ख्याल गर्नुपर्छ, बुढाले भनेको कुरा मान्नुपर्छ। धेरै धेरै के अरे बारीतिर नहिँड, जबरजस्ती काम नगर भन्दा मान्दैन। कम जबरजस्ती काम गर्छ त दाजुभाइ दिदीबहिनीहरू। आफ्नो मर्जी के, आफ्नै मर्जी। मैले भनेको कुरा त एउटै मान्दैन कि दाजुभाइ दिदीबहिनीहरू।
त्यो रिङ्गट त लाग्यो मलाई त।
काम भन्ने कुरा त अलिअलि आफूले सकेको पो गर्ने त होइन दाजुभाइ दिदीबहिनीहरू। तर आफूले सक्नुभन्दा बढी नै ओभर स्टाइलले काम गर्न खोज्छ अनि त्यही भएर आफूलाई गाह्रो हुन्छ। भोलि तिमीलाई गाह्रो भने मलाई पनि गाह्रो हुन्छ, छोरीलाई गाह्रो हुन्छ। त्यही भएर यस्तो कुराहरू बुझ्नुपर्छ बुढी।
हो त्यो कहिलेकाहीँ यस्तो हुन्छ होइन, मान्छे भएपछि भइहाल्छ। हामीले धेरै समय भएको थियो भ्लग यसरी नबनाएको होइन, यस्तो राम्रो भएको छ कि अब त अबको समय भनेको त पानी पर्छ, धेरै पानी पर्छ, वन जङ्गलहरू हरियाली हुन्छ, राम्रो हुन्छ। अब त चाडबाड आउँछ होइन। अनि अब त केटी मान्छेको त तिज आउनलाई चाहिँ मेरो बुढाले मैले यसपालि त के मागेको छु रे कान्छा
हजुरले
भोलि पर्सि।
त 15,000को साडी मागे होइन र?
अब मलाई पर्दैन कान्छा, यतिको भने अब मैले यतिकै जिस्काएको हो, तपाईँलाई पर्दैन।
अब साडी लाएर आएँ भने के अरे गीत नि खतरा खतरा आउँछ त।
मक्केबारी बरम बरम
बर्याम बर्याम के धर्याम धर्याम।
ल खतरा गीत गाउँदै हुनुहुन्छ।
ए खतरा गीत पो गाए त यिनीहरूले त।
टाढैबाट
बिहानको समयमा होइन यस्तो चरीहरू त हाम्रो घरमा कति धेरै आउँछ कि, यो चरा त कम राम्रो होइन त, यो चरा त आउँछ हाम्रो घरमा। अनि मान्छे नभए बेलामा त भित्र पनि जान्छ यो। एकजना फेरि हगन्टे आइसक्यो, हगन्टे आएर मुक्दैन भइरहेछ भनेर नभने।
के कसैले हग्दैन जस्तो के कुरो गरे?
आयो कसले मैले तिमीहरू दुईजना जानु पर्दैन, फुपू गरेर लिएर आउनुहुन्छ, के खाने रे भन न, तिमीहरू दुईजनै भन, चुप लागेर भन, तिमीहरू पसलमा जानु पर्दैन आज।
ल के खाने भन्नुहोस्, इच्छा भन्नुहोस्, के खाने?
के खाने भन्नुहोस् त
बिस्कुट खाने हो?
हजुर, के खान्छ अरे? बिस्कुट खाँदैन?
हो यस्तो चिच्चाएर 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 भनेको भिडियो हालिदिन्छु है।
बिस्तारै भन्नु, नभए अब कुरै खायो, अब मेरो हातको कुरै पो खान्छ त फेरि। म बिस्कुट खाने मामु, मलाई बिस्कुट ल्याइदिनु न भन्नुपर्छ त, खै ल भन्नुहोस् त, ल भन्नु न। रिसायो भने मेरो छोरीको रिस त फेरि कडा छ, बमजनको छोरी हो, बमजनको।
मलाई पैसा नदिए होइन, मलाई पैसा नदिए होइन, तपाईँलाई
जस्तो भयो मलाई चाहिँ।
पैसा नदिए होइन तपाईँलाई पक्नु रे दाजुभाइ दिदीबहिनीहरू।
कस्तो हुन्छ बमजनहरूको रिस, कडा पो छ त, रगत त
अब बमजान मगरको त हुँदै हुँदैन रिस त।
मगर त हुँदै हुँदैन है।
तुलना गऱ्यो भने म बमजानको भन्दा धेरै मगरको रिस उठ्छ होला।
ए बमजन नि भनेर भन्दैन। अपेक्षा तिमी बमजन हो कि मगर हो भन्दा? तिमी मगर हो कि बमजन हो भन्न?
भन्नु न, म बमजानको छोरी हो भन्नु न छोरी।
आया ल ल बमजन हो, ल बमजन हो, मेरो बाबाको छोरी हो ल। अनि तपाईँहरूलाई चाहिँ हामी चिया लिएर आउँछु ल है।
पसले कि कस्टमर ग्राहक उहाँहरू
उहाँहरू चाहिँ ग्राहक, हामी चाहिँ पसले, म चाहिँ पसले, अनि म तिमीहरूलाई चिया लिएर आउँछु।
ओछ्याइदिनु पर्दैन त त्यो तौली त्यहाँ ओछ्याइदिनु न।
ए
अर्को तौले
होइन यो झन् राम्रो छ, यो धेरै राम्रो खालको हो, महँगो खालको हो, धेरै राम्रो खालको हो यो।
अर्को कुन यो यार कस्तो राम्रो
यी कति राम्रो देख्यौ हेर, तिमीहरूको अनुहारमा तिमीहरूले चिया खायो भने मलाई यो पैसा दिनुपर्छ है फेरि अहिले।
ल चिया खाएपछि पैसा दिनुपर्छ फेरि। पैसा दिएको जस्तो गर्ने के।
अँ भने गोजीमा हालेर राख ल।
ल
गुवाहाटी छैन।
ल हाम्रो के अरे पसलमा पाहुनाहरू आउनु भएको छ, चियाको व्यवस्थापन गर्नुहोस् होला। छिटो छिटोभन्दा छिटो चियाको व्यवस्थापन गर्नु पर्यो। यहाँ ग्राहकहरूलाई भोक लागिसक्यो। ल आयो चिया।
ल मेरो आज त म बिहान बिहान पैसा पो कमाउने भयो।
ल
लाउनुहोस् मिसहरू।
ल अनि के खानुहुन्छ तपाईँहरू? चियामा बिस्कुट खानुहुन्छ कि के खानुहुन्छ भन्नुहोस् त हजुरहरू।
बिस्कुट।
बिस्कुट खानुहुन्छ? ए मलाई त्यहाँ राख्नु एकछिन।
खान्छ तपाईँले त्यहाँ राख्नु।
दादालाई उठाएर त्यहाँ राखिदिनु के, कहाँ चियालाई राख्नु भएको।
ल अब उहाँहरूलाई बिस्कुट पनि ल्याउनु, पसलको मान्छे बिस्कुट ल्याउनुहोस्।
तिमीहरू तपाईँहरू दुईजनाले चाहिँ त्यहाँ चाहिँ त्यहाँ ल्याउनुहोस्।
ल फोर्नुहोस् फोर्नुहोस्
तपाईँहरू भनेको मेरो भगवान हो भनेर भनिदिनु।
फोर्नुहोस् न चिया।
क्या
ए चिया अरे बिस्कुट। ओहो तपाईँ झन् स्ट्यान्डर्डमा, बाफ्रे बाफ्रे, तपाईँ झन् स्ट्यान्डर्डमा। पसलवालेले फोरिदिनु पर्यो।
पैसा दिनुपर्छ फेरि अहिले।
खोइ पैसा अहिले माग्नु न,
मैले त मसँग छैन। मसँग छ।
पैसा त अहिले पो माग्नु पर्ने हो खासमा त,
खाएर सक्नु
खाएर सकेपछि।
लाउनु त आउनु।
आज चाहिँ हामी एउटा स्पेसल ठाउँमा जाँदैछु दाजुभाइ दिदीबहिनीहरू होइन, एकदमै रमाइलो ठाउँ भनौँ होइन। टिकटकबाट चिनजान भएर हामीलाई माया गर्ने दिदी सुबिना दिदीको घरमा चाहिँ जाँदैछु। उहाँ चाहिँ हेटौडा बस्नुहुन्छ। उहाँले हामीलाई कति धेरै माया गर्नुहुन्छ। नानी सानो हुँदाखेरि उहाँ एक झोला कपडा ल्याएर आउनु भएको थियो नानीको लागि भनेर, पानीमा भिजी भिजी है त्यो बाइकमा, अझ घर पत्ता लगाउनु नसकेर माथि हिँडेर गइसकेको थियो। पछि फेरि फोन गरेर फेरि तपाईँ त कहाँ पुग्नुभयो दिदी भने, म त यहाँ माटो माटो हरियो माटो लिपेको घरनिर पो गएँ त अरे। कहाँ त्यहाँ हो त अनि अलि तल आउनुहोस्, अलिकति यो के अरे दुई कोठाको घर छ भनेर भन्दाखेरि ट्याक्क लाएर उहाँ यतापट्टि आउनुभयो। आउनु भएर हामीलाई त्यो दिनमा धेरै खुसियाली महसुस भयो। आज फेरि जाँदैछु, तर उहाँको घरमा त हामी हिजो अस्ति नै पनि गइसक्यो। गएर होइन त्यत्रो दिन बस्यो, रमाइलो गरियो, खाइयो दिदीको घरमा होइन, आफ्नै भाइ सरा गरेर माया गर्नुभएको छ, खुसी लाग्छ। यसरी एउटा टिकटक सामाजिक सञ्जालको माध्यमबाट हामीलाई माया गर्नुभएकोमा हामी धेरै खुसी छु। जे होस् दिदीबहिनीहरू दाजुभाइहरू हामीले कमाउन पाएको छ, अरू कमाउन नसके पनि खुसी लाग्छ। कुरा गर्दा गर्दै मेरो श्रीमतीले पनि चिया खाएर सक्न लागिसकेको रहेछ।
कहाँ आज जाने हो त नि?
कहिले त?
मैले तपाईँले भनेको थिएन मलाई गाह्रो भइरहेछ कि भोलि के पर्सि मात्रै जाने भनेर भनेको थियो। तपाईँले आज जान्छ भन्ने ठानेको
ए कस्तो, म त आजै होला भन्ठानिरहेको क्या, म त आज जान्ला होला जस्तो लागिरहेको नि।
होइन नि। मलाई गाह्रो भइरहेछ कि कस्तो घाँटीमा टन्सिल भइरहेछ अनि त्यो कति जाडो भइरहेछ के, त्यही भएर नजाने भने कि आज
ल ठिकै छ, हुन्छ। ल त्यसो भए त आज के भने आज नगए नि भोलिदेखि, भोलि कि पर्सितिर हामी जानेछु र भोलि पर्सि गएपछि हामी तपाईँहरूलाई त्यहाँको रमझमहरू देखाउनेछु, त्यहाँको हामी कहाँ कहाँ घुम्न जानेछु, घुम्न गएको कुराहरू पनि तपाईँहरूलाई देखाउनेछु।
देखाउने छु।
तपाईँहरू चाहिँ हाम्रो भिडियो कुरेर बस्नु होला।
पसलको मान्छे, पसलको मान्छे थक्यो।
सक्या त चुप लागेर बस्नु नि त नि, एकचोटि खाएपछि दुईचोटि खान मिल्दैन, पैसा धेरै लाग्छ। त्यति पैसा त आउँदैन, बिस्कुटको पैसा खै, चियाको पैसा खै। मैले चाहिँ अगाडि खाएँ किनभने मलाई धेरै भोक लागिरहेको थियो कि आज। मेरो बुढा बोल्दै गर्दा मैले खाएर पनि सकिसक्यो साथीहरू। अब चाहिँ म मेरो बुढाले खुवाउँछु, मेरो बुढाले खुवाउँछु, मेरो बुढाले खुवाउँछु क्या, मेरो मेरो
मेरो बुढालाई खुवाउँछु, मेरो बुढालाई के कहाँको
मम्मा यो फैदिनु न।
जुत्ता कुकुरलाई भन्नु न।
बिहान बिहानको हाम्रो ब्रेकफास्ट।
खान्छ छिटो खान्न, म ठाउँमा जानु पर्छ एकछिन।
मलाई रिस उठ्नु नगर, खाएर छ खाएर छ चाहिने रहेछ नि बोल्दैछ, खाएर छ खाएर छ चाहिने नचाहिने बोल्दैछ यार, खाना नि अट लाग्ने गरे।
जानु पऱ्यो क्या यसो।
ठुलो खोर्सानीले गर्न गराछ।
के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। ल साथीहरू, हाम्रो जिन्दगानी यस्तै छ होइन। हामी उठ्यौँ, चिया खायौँ। अनि मैले मेरो बुढालाई केयर कसरी गर्छु तपाईँहरूलाई थाहा नै छ होइन। अब थाहा नपाउनु भएकाहरूले अनि कसरी गई गर्छ होला, के चाहिँ गर्छ होला, चुप्प लागेर बस्छ कि के पनि गर्दैन कि, अमिर बम्जललाई न भिडियोमा मात्रै गर्छ कि भन्नुहुन्छ होइन। कतिजनाले भिडियोमा मात्रै नगर्नु, साँच्चीकैमा पनि गर्नु भन्नुहुन्छ। साँच्चीकैमा त गरेर हो, अनि पो भिडियोमा देखेको त, नत्र कहाँ देख्न पाउँछ,
नत्र त झगडा भइहाल्छ नि।
नत्र झगडा भइहाल्छ नि।
हामीलाई कतिजनाले कमेन्ट गर्नु भएर तपाईँहरू सधैँभरि नछुटोस् अनि भिडियोमा मात्र यसरी केयर गर्ने होइन, वास्तविकमा पनि केयर गर्नुहोस् भनेर भन्नुभएको छ, माया गर्नुभएको छ। हामी धेरै खुसी छु तपाईँहरूको यो सल्लाह सुझाव प्रति हामी सधैँभरि सम्मान छ। अहिलेसम्म उसले केयर गरिरहेछ, माया गरिरहेछ, उसको मायाले होला यति धेरै मोटाएको होइन, गाला पनि पोक्चे पोक्चे भएको।
कहिले काहीँ रुवाउँछ एक घन्टासम्म भन्नु न,
एक घन्टासम्म रुवाउँछ, कहिले रुवायो? अब कहिलेकाहीँ त अब जीवनमा सधैँ एकनास हुँदैन होइन, मान्छे हो, म पनि मान्छे हो, मैले पनि सधैँभरि म हार्दिनँ भनेर अरूलाई भनिराख्दाखेरि कहिलेकाहीँ आफू भित्रैभित्रबाट पनि रोइरहेको हुन्छ, मन टुटिरहेको हुन्छ कुनै अवस्थामा होइन।
म रुन्छ
सधैँभरि अरूलाई हौसला दिने मान्छेकै पनि सधैँ ऊ स्ट्रङ हुन्छ भन्ने पनि हुँदैन कि, कहिलेकाहीँ ऊभित्र पनि के के चलिरहेको हुन्छ, उसको नै व्यवहारिकहरू हुन्छ, हरेक कुराहरू छ। व्यवहारिकले गर्दाखेरि नै उसलाई तनाव हुन्छ, टेन्सन हुन्छ, हरेक कुराहरू सृजना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे रुने, झुक्ने, स्याट हुने त्यो कुराहरू हुन्छ नै। तर भए तापनि म हिम्मत हार्ने मान्छे चाहिँ होइन, अगाडि बढ्नुपर्छ, जीवनदेखि निराश हुनु हुँदैन, केही कुराहरू गरेर अगाडि देखाउनुपर्छ भन्ने चाहिँ त्यो सोच भएकै मान्छे हो कि म। यस्तै सोच राखेर अगाडि बढिरहेको छु। म एउटा हात खुट्टा नचलेर त यस्तो सोच राख्छु भने तपाईँहरूको त हात खुट्टा चल्छ। धेरै आफ्नो जिन्दगीलाई बर्बाद नगर्नु नै भन्छु म त है। कतिपय मान्छेहरूले त आफ्नो जिन्दगीलाई बर्बाद गरिराखेको देख्छु, आफ्नो जीवनलाई नै त्यागेको देख्छु। मेरो जिन्दगी बेकार हो, अब मेरो जीवन यति नै रहेछ भन्ने, कमाइ समाइ छैन भन्ने, अथवा मैले के गर्न सकेन भन्ने होइन, निराश हुने, अनि अलिकति यो जाँड रक्सीमा बढी फोकस गर्ने, यस्तो यस्तै गरेर जिन्दगी बिग्रिरहेको छ, जीवन धन सर्वनाश भइरहेछ, जीवनको हरेक कुराहरू सकिरहेको छ, अङ्ग अङ्गहरू सबै कुराहरू चाहिँ हाम्रो रक्सी जाँडले सिद्धाउँछ। त्यही भएर त्यस्तो सिद्धाउने कुरातिर ध्यान नगरौँ भन्न चाहन्छु। अब हुन त मैले यति भनिराख्दाखेरि कतिको मनमा मन दुख्न सक्ला खाने मान्छेहरूलाई चाहिँ। अब अलिक खानुहोस्, अलिक कम खानुहोस्, औषधि हो, कम खाँदा धेरै खाँदा त्यही बिख हो होइन। हामीले पनि यो खानेकुराहरू खानाहरू धेरै त्यसरी नअटुन्जेल पेट भरिहाल्यो भने त्यो पनि बिख हुँदो रहेछ होइन। तर हामीले लिमिटमा खायो भने त्यो नै एकदमै ओखती हुँदो रहेछ, हामीलाई आहारा हुँदो रहेछ होइन, स्वस्थ आहार प्राप्त गर्न सकिँदो रहेछ। सबैजनाको दिन शुभ रहोस्, सबैजनाको जीवनमा राम्रो होस्, मेरो यही कामना। हाम्रो पनि छिट्टै 1 लाख सब्सक्राइब पुग्यो भने, हामीले पनि सिल्भर बटन पायो भने हामी तपाईँहरूको माझमा केक काटेर एकदमै मजाले सेलिब्रेसन गर्ने रहर छ। तर त्यो रहर खै कहिले पुरा हुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु भिडियोलाई।